नमस्ते, आज चाहिँ म यहाँको कर्कलो लगेर ढेँडो पकाएर खान्छु। अब यहाँ कर्कलो टिप्न आएको छु, हेर्नु है, हँसिया लिएर काट्न आएको छु कर्कलो है। यहाँ कर्कलो टिप्नु पर्यो, यो राखेर टिप्ने कि यो कर्कलो टिप्न लागेको। आज चाहिँ ढेँडो खाएर देखाउने छु। यो चाहिँ हाम्रै बारीको कर्कलो हो। कर्कलो टिप्नु पर्यो। यो कर्कलो पकाएर ढेँडो खाएर मजाले तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाम्रै बारीको कर्कलो। यहाँ चाहिँ पानी हालिराखे भएर निस्किएको। अहिले अन्त त छैन यस्तो गाभा, हाम्रो बारीमा मात्रै छ। यति घर छेउको करेसो बारीमा। यति अब दाउरामा अलि छिलेर अब पकाउनु पर्छ। यो चाहिँ तर बर्खा मात्रै हुन्थ्यो, हाम्रो बारीमा चाहिँ हिजोआजै भएको छ।
जम्मै फुटाइदिएछ मोबाइल स्क्रिन।
खनिकन राखेको थिएँ यो गाभा। कसैले गाभा भनेर बुझ्छन्, कसैले कर्कलो भन्छन्। धेरै खाइरहनु हुँदैन भनेर यो पिँडालुहरूले यसरी छिपेको डाँठ खानु हुँदैन। फेरि घाम लागिरह अनि च्वास्स निकालेर काटेको लाछेको आगोमा पकाएर आज चाहिँ, तर आज हाम्रो
लट्यो लट्यो मोबाइल सबै खाइदिएर फुटाइदिएर
यो झन् झन् मिठो हुन्छ यो चाहिँ। यसमा हल्का आलु पनि हाल्ने। जिरो आयो सानो उजो चिलाउँछ है, चिलाउँछ चिलाउँछ। मेरो नाति चाहिँ है कर्कल केलाउनु लाग्यो,
मुखा हाल्ला।
मुखा हाल्न पनि झिक्ने।
देऊ सानो देऊ।
मेरो नाति चाहिँ यहाँ कर्कलो केलाउनु आएको आमालाई साथी आइरहेको चाहिँ।
आमालाई साथी आएको भाइ।
अनि आऊ आऊ आऊ, नगर्नु नगर्नु, आमा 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 आमा, खै ल्याउ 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 ल्याउ।
मोबाइल फुटाइदिएछ।
पहिला पखाल्नु पऱ्यो नि त, पखालौँ अनि त्यसपछि काट।
कम्तीमा हालेर पकाएर खाइदिउँ।
ल यो चाहिँ यहाँनिर बाहिर मेरो घरकै यो पौसीको डिलमा चुलो ला भएर चाहिँ हामी जाडो महिनामा चाहिँ यहीँ पकाएर खान्छौँ। अहिले नि यसो दालहरू पकाउँछौँ। अब चाहिँ काट्ने।
कालो पनि छ। ल ल ल, कालो टाइपको देख्छ कि।
ल अब काटेर हालियो। ल अब यो चाहिँ तयारी भयो, काटेर सिद्धिनु लाग्यो। ल अब यति पछि चाहिँ कर्कलो अब पकाएर अनि ढिँडो खाएर हजुरहरू सबैलाई देखाउने छु, हेर्नु होला।
हाम्रो मम्मीले चाहिँ यहाँ कर्कलो चाहिँ काटेर राखिसक्नु भयो। अब एकछिनमा आगो बाल्छौँ, त्यहाँ आगोमा पकाउँछन्। अनि यो चाहिँ पहिला पहिला गाउँघरतिर हुन्थ्यो नि, जाँतो भन्छ नि यसलाई। हो, हाम्रो घरमा पनि छ। पहिला चाहिँ हाम्रो घर चाहिँ गाउँघर जस्तो थियो कि, अनि अहिले मात्र ढलान गरेर बनाएको हो। अनि यो चाहिँ जाँतो घुमाउनै सक्दैन हौ, कसरी घुमाउने हो यहाँनिर। पहिला चाहिँ अब मिक्सरहरू त्यस्तो नहुँदा चाहिँ हामीले यसमा पिन्थ्यौँ। अब अहिले चाहिँ यो खासै युज हुँदैन, के गर्नु, नयाँ नयाँ सामान निक्लिरहन्छ।
ए आलु
आज चाहिँ काठमाडौँमा धेरै गर्मी छ नि त, के गर्नु।
घामले यहाँ बाहिर चुलो लाएर जाडो महिना पकाउनुलाई, गर्मी महिनामा चाहिँ खै नि अस्ति अब ढिँडो पकाउनु भनेर यहाँ बाहिर पकाउनु लागेको।
हरियो प्याज।
त्यसको बाख्रा पकाउँछु। ह्याप्पी डोडाको अब आलुमा चाहिँ मसला होला भयो के हो। अब यो चाहिँ नुन हाल्नु पऱ्यो। कर्कलो पकाउला, आलु कर्कलो चाहिँ एक खन्ती नै होला जस्तो।
हिरोनी भएर आउँदै हुनुहुन्छ।
आज पकाउनु ला तपाईँ होइन।
भात खाइहाल्नु पर्छ। कस्तो भोक लाग्यो, म चाहिँ भोक लागेर यहाँनिर आएको माम खानुलाई। म होइन कि बेन्चन र मिस्काला बनाइवरी दिएको, अनि बेन्चन र मिस्काला चाहिँ खुवाएर पठाउँछु, भरे माम पकायो होला, अन्त एकछिनमा आएर खाने अरे बाहिर गएर। अनि म भोक लागेर यहाँ भात खान आएको। लक्ष्मी मम्मीले चाहिँ माम हालिदिनु भयो, म माम लिएर गएँ ल लक्ष्मी मम्मी। ल लु खानु है। म चाहिँ यहाँ लक्ष्मी मगन्ती भन्नु होला फेरि, यहाँ कलकलो र आलु कस्तो हुन्छ नि, हामी बाहिर गएको कामले, त्यही भएर अहिले आएर खाने अब बेलुका।
म त कर्कलो भन्ने कहिले आउँदैन, कर्कलो।
कलकलो हौ, कलकलो करकरो आउँदैन है, खानुलाई मात्रै आउने हो। यहाँ माम बोकेर गएको है म चाहिँ। लु बाई बाई। डल्ले भन्दा दुईवटा बोकेर गएको छु।
भात पनि लैदिए त हुन्थ्यो नि।
होइन होइन, पर्दैन हो।
यसलाई चाहिँ छोपिदिउँ, अब पाक्नु लाग्यो। यसलाई चाहिँ अब एकछिन छोपिदिएपछि मजाले लटक्क पाकेर हुन्छ। यो गोलभेडा राखिदिउँ, टमाटर भन्छन् अनि फेरि गोलभेडै भन्छ। दाउरामा पकाएर अब ढिँडो पनि ल यसको बिउको खै आउनु पऱ्यो। ल पकाउनु त सबैले जानिहाल्यो नि यो पकाएर खान त। ल यो चाहिँ हामीले चाहिँ अर्ग्यानिक खाना ढेँडोसँग खानलाई बनाएको तरकारी। यो चाहिँ कर्कलो दामी भाइ ढेँडो खानलाई सिस्नु भने जस्तै भएछ, तर कर्कलो हो यो चाहिँ, सिस्नु होइन। तपाईँहरूलाई अघि नैदेखि देखाएको छौँ, हेरिदिनु होला। ल अब यसमा ढिँडो पकाउने अनि आएर अब यहाँ पानी बसाल्ने अनि ढिँडो पकाउने। ल अब पाक्यो। अब यो गोलभेडा चाहिँ यहाँ पोलेर आगोमा पोलेर अचार बनाउने। यो चुलो चाहिँ अहिले बनाएको होइन, हेर्नु एक वर्ष भयो, एक दुई वर्ष भइसक्यो। हामीले चाहिँ यहाँ ओदान राखेर बनाएको छौँ। फेरि भिडियो गर्न मात्रै बना होला भन्ठान्नु होला, यहाँ कालो भएर। यहाँ चाहिँ गोलभेडा पोल्ने। चाहिँ कहाँ हो, धुवा चाहिँ असाध्यै बढ्ने। गोलभेडा पाकिसक्यो है। अब यति भएपछि गोलभेडा पाक्यो। अब यसलाई पिसेर अचार बनाउने। यो चाहिँ पहिला पहिला गाउँघरमा जस्तै हो है, यसरी पकाएर खाने चाहिँ मिठो हुन्छ आगोमा पकाएको। ल यो चाहिँ गोलभेडा त्यसरी आगोमा पोल्ने। अब यहाँ पानीले पखाल्ने अनि त्यहाँ मात्रै पिस्ने। खरानी लागेको छ, तर खरानी खायो भने स्वास्थ्यलाई ठिक गर्छ।
अलिअलि खरानीले केही हुँदैन। हाम्रो मम्मीले चाहिँ यहाँ पकाइसक्नु भएको कर्कलो मजाले। अब यहाँ यो गोलभेडाको अचार बनाउनुहुन्छ। अब यहाँ ढेँडो पकाउनलाई पानी बसाल्नुहुन्छ अब एकछिनमा।
भेडा पानी यो अम्खराको एक अम्खरा पानी मैले खाइसक्छु होला। पहिला त यो अम्खरा एक अम्खरा पानीको ढेँडो खाइन्थ्यो, अहिले त सकिँदैन। उमेर पनि त अब 50 वर्ष हुन लागिसक्यो, नसक्नु 50 वर्ष उमेरले खाने हो नि। अब यो आफ्नो उमेर अनुसारले खानुपर्छ। मकैको मात्रै ढेँडो पकाउने आज चाहिँ, किनभने मेरो खाने कोदोको नखाने भनेर। यो चाहिँ आफ्नै बारीमा फलेको मकै हो, टडेलाको छेउछेउमा लाथ्यो अनि त्यहाँबाट फलेको यो मकै। पानी उम्लिन्छ, अब पानी उम्लेपछि पार भइसक्यो। ढेँडो खाएर बारीमा जानलाई पानी उम्लिन लाग्यो। अब यस्तै गरी अहिले त सुगर प्रेसर भए मान्छे खाइहाल्छ नि ढेँडो त, सबैले खानुहुन्छ ढेँडो, मैले मात्रै होइन। पहिला पहिला बिहानै ढेँडो बेलुकै ढेँडो खाइन्थ्यो, अहिले यहाँ भेटिहाल्यो नि। मजाले यसरी फत्केर दाउरामा पकाएको ढेँडोको मिठो हुन्छ। अस्ति त मैले ग्यासमा जहिले धेरै जस्तो प्रायः जस्तो ग्यासमै बेलुका बेलुका चाहिँ पकाउँछु ढेँडो। जाडो महिनामा चाहिँ धेरै जस्तो यही बाहिरै पकाउँछौँ हामी। साह्रो मिठो हुन्छ ढेँडो, ठिक्कको हुन्छ।
समाउनु
तँलाई पनि पकाउन आउँछ त?
आउँदैन मलाई त, किनभने ऊ यस्तो हुन्छ है, अब मस्काउनु पर्छ ढेँडो चाहिँ मजाले, अनि मस्काउँदाखेरि कन्ती त हल्ली नै हाल्छ। अब अनि त्यहाँ कमेन्ट गर्नुभएको थियो कि ग्यास चुलो चाँडै बिग्रिने भयो भत्किने भयो, अब मजाले ढेँडो मस्काउनु परि नै हाल्छ, फेरि राम्रोसँग पाकेन भने पेट दुख्छ। यहाँ पनि हल्ली नै हाल्छ। मम्मीले अब मस्काउँछन् मजाले,
यो ओदानमा बसालेको छ अनि हल्लिहाल्छ नि, चुलो भए चाहिँ हल्लिँदैन। ओदान जस्तो
होइन चुलोमा पनि हल्लियो भनेर कमेन्ट गर्नुभएको थियो कि। अनि तपाईँले अस्ति चुलोमा पकाउनु भएको थियो नि त, अनि ढेँडो खाएको भिडियो चाहिँ सबलाई मन पर्यो रे, सबैले सधैँ ढेँडो खाएको भिडियो बनाउनु न भनिरहनु भएको थियो। अब कहाँ मम्मीहरूको सधैँ फुर्सद हुँदैन ढेँडो बनाउनलाई नि, ढेँडो खाइरहनलाई अब बारीमा काम गर्न जानुपर्छ।
अब माछा चाहिँ बुढोले खानुहुन्न, पहिल्यैदेखि खानुहुन्न, ब्रोइलर कुखुरा खानुहुन्न। मासुबाट चाहिँ अलिकति टाढा टाढा धेरै जस्तो भेजमै तयारी हुन्छन्। म चाहिँ खान्छु मासु त, नखाने होइन। यस्तै पर्छ समय कोही दिनमा। ए गोलभेडा टिपेर बेचेपछि टनाटन मासु खाँदै हाल्दै गरिदिउँला नि भिडियो। गोलभेडा टिपेर बेच्नु अनि अहिले यहाँ खडेरी लागेको छ धेरै नै। यस्तो
त्यो अब दिनकै मासु खा भिडियो बनाउनु पर्छ भन्ने नि छैन, आफ्नो घरमा जे छ जस्तो छ त्यस्तै खाने बनाएर हाल्ने हो नि। त्यो त हाम्रो मेमोरीको लागि हुन्छ। तपाईँको भोलि पर्सि नाति नातिनाहरू ठुल्ठुलो भएपछि हेर्छन् उनीहरूले, मेरो बा आमा यस्तो थियो, यस्तरी काम गर्थ्यो, यस्तरी खान्थ्यो भनेर
ढेँडो चाहिँ
देखाउनलाई खाने नै होइन नि। यो त हाम्रो जस्तो छ जे छ त्यस्तै देखाउने हो, खाने हो नि होइन।
यसरी पकाउनुपर्छ। त्यस्तो गर्न आउँदैन मलाई राम्ररी। अलि स्वास्थ्यलाई ठिक्क हुन्छ यसरी खायो भने।
2000 सब्सक्राइब छ,
आज चाहिँ मकैको मात्रै पकाएको छु मैले ढेँडो। कर्कलोसँग खानलाई चाहिँ, मासुसँग खानलाई चाहिँ कोदो फापरको मिठो हुन्छ। यो चाहिँ अरू तरकारीसँग खानलाई बनाएको। खानु खा भइहाल्छ नि मकै ढेँडो नि। पहिला पहिला हामी खाइरहन्थ्यौँ त, सुत्केरी हुँदैन ढेँडो खानु भइहाल्छ नि।
मिसाएर पकाएको चाहिँ मिठो लाग्छ कि मलाई मकैको
मकैकोले मात्रै झन् पेट सफा गर्छ।
कोदोकोले सफा गर्छ।
कोदो गर्मी हो, यसले सफा गर्छ नि पेट त। छोप्नु पर्दैन दाउरामा पकाए त। माउरी आइसक्यो। दाउरामा पकाए, ग्यासमा पकाए चाहिँ छोपी छोपी पकाउनु पर्छ। यो चाहिँ कुकुरलाई कुखुराले खाइहाल्छ नि। ढेँडा माउरी आएपछि चाहिँ ढेँडो मजाले पाक्छ है।
हेर्नु यसरी पल्टाउँदाखेरि लक्क लाएर ढेँडो पाकेपछि चाहिँ ल माउरी सबै आइसक्यो। ल यसरी माउरी आएपछि चाहिँ अहिले पापड किनेर खान्छन् नि, हामी चाहिँ ढेँडा माउरी खान्थ्यौँ बच्चा बेलामा चाहिँ, मजाले यसरी टोक्दै हिँड्थ्यौँ। हाम्रो पालामा पापड भन्ने त देख्दैन थियौँ, यही ढेँडा माउरी टोकेर हिँड्थ्यौँ। ल अब चाहिँ ढेँडो पाक्यो, अब चाहिँ भित्र लगेर खानेछौँ। टिमुर धनियाँ लसुन खुर्सानी हालेर
पोलेको गोलभेडा।
गोलभेडा हालेर अब दामीसँग अचार बनाएर अचार सोर्न लागेको। ल ढेँडो हालेँ, यति ढेँडो म सबै खाइसक्छु। ल यो चाहिँ अचार टिमुरको गोलभेडाको, यो चाहिँ च्याउको तरकारी चाहिँ खान्छु म यसरी छेउमै राखेर। यसरी खान्छु, ढेँडो खान्छु। मेरो हस्बेन्ड चाहिँ उता जानुभएको छ, बाहिर जानुभएको छ। म चाहिँ आज एक्लै ढेँडो खाँदैछु। मकैको ढेँडो, दुध अनि कर्कलो अनि अचार, यहाँ दाल छ, यति खाँदैछु। हेरिदिने दर्शकहरूले सबैले मन पराइदिनु होला। ल म अब खाँदैछु। ल आज कोही छैनन्, एक्लै खाँदैछु है। के छ नि ढेँडो खाने? पानी खानुलाई पानी नै चियो।
किन लजाइरहनु भयो होला? आफ्नै छोरासँग फेरि लजाएर खान्छन्। खानु न खानु।
छोरा चाहिँ यहाँ खानु लागेपछि आइपुग्यो भर्खरै। होइन आइपुग्छ भने थाहा पाए पनि खान्थ्यो। यति चाहिँ दुधमा मुछेर खान्छु है। यस्तो दामी भएको कर्कलो।
यो चाहिँ दुधसँग ढेँडो मुछेर खान लाग्यो।
गाउँघरतिर त मोहीसँग मुछेर खान्थ्यो होइन पहिला पहिला।
ए म चाहिँ यहाँ दुधसँग मुछेर खान लाग्यो। ल ढिँडो त अलिकति थप्नै पर्यो, म ढिँडो थपेर ल्याउँछु है। ढिँडो पनि थपेर खान लाग्यो, फेरि मिठो भएछ। हुन्छ। एउटाले चाहिँ फेरि अब सिद्धियो, अब सिद्धियो, मैले खाएँ। यो दाल चाहिँ पिइदिन्छु है। ल अब सबैले माया गरिदिनु भएको अनि सब्सक्राइब कमेन्ट गरिदिनु होला। सबैले धेरै धेरै माया गरेर हेरिदिनु होला। अब त्यति भन्दै बिदा भन्न चाहेँ।
Bye bye.
Bye bye.